आज जेनजी आन्दोलन भएको ठ्याक्कै 2 महिना कटेछ, भनौँ 24 गते, हिजो 23 गतेबाट सुरु भएर 24 गते इन्ड भएको। र निश्चित रूपमा हाम्रा नेताहरू, नेपाली नेताहरू हेलिकप्टरमा चढेर भाग्ने स्थिति, रेस्क्यु हुनुपर्ने स्थिति अथवा घरबाट भाग्नुपर्ने स्थिति, यो दुःखदायी हो, यो कसैले चाहेको होइन। अनि सिंहदरबार जल्ने होइन, सर्वोच्च अदालत जल्ने, नगरपालिकाहरू जल्ने, नेताहरूका घरहरू जल्ने, यो वास्तवमा एकदमै पीडादायक अवस्था हो। तर सँगसँगै हामीले के चाहिँ बुझ्नुपर्छ भने दुनियाँले यदि 3 नम्बर क्षेत्रलाई आज हेर्ने हो भने साँच्चीकै जनताप्रति इमान्दार जनप्रतिनिधिहरू जो अहिले हामी फरक पार्टीका छौँ, यहाँ एकजना नेकपा एमालेको हुनुहुन्छ, एकजना माओवादीको हुनुहुन्छ, हामी दुईजना काङ्ग्रेसका छौँ, स्थानीय हिसाबले हेऱ्यौँ भने हामी 3जना छौँ, लगभग सर्वदलीय टाइपै। यो मुलुकको 3 नम्बर क्षेत्र, नेपालको 3 नम्बर क्षेत्र एउटा यस्तो रोल मोडल क्षेत्र हो जहाँ जनताले हामीलाई किचिने गरी माला, खादा, पञ्चेबाजा र केलाङ लिम्बू साथीहरूले उहाँहरूले आफ्नो परम्परागत नाचसहित हामीलाई ठाउँ ठाउँमा यसरी स्वागत गर्नुभएको छ। वास्तवमा म यी कुराहरूले भावविह्वल पनि भएँ। र अझ हामी जनप्रतिनिधिहरूलाई म गीताजीको भावना बुझ्न सक्छु, मेयर साहबको बुझ्न सक्छु, मानबहादुर दाईको बुझ्न सक्छु। हामी जनप्रतिनिधिहरूलाई अझ यसले के गरेको छ भने जनताको पक्षमा इमान्दार भएर काम गर्यो भने यसरी माला, खादा अनि तपाईहरुको सहानुभूति, तपाईहरुको प्रेम, तपाईहरुको सद्भाव त पाइँदो रहेछ नि। भाग्नुपर्ने स्थिति, जल्नुपर्ने स्थिति अथवा जनताबाट डराउनु पर्ने स्थिति अथवा जनताका गाउँमा जाँदाखेरि प्रहरी राखेर अथवा सेना राखेर जानुपर्ने स्थिति पनि त नहुँदो रहेछ। भनेदेखि मुलुकको 165 क्षेत्रमध्येमा मोरङको क्षेत्र नम्बर 3 रोल मोडल क्षेत्र हो भनेर म घोषणा पनि गर्न चाहन्छु। कुनै दिन यस्तो दिन पनि आउन सक्छ, अमेरिकन रिसर्चरहरू, ब्रिटिस रिसर्चरहरू, युरोपियन भारतीय रिसर्चरहरूले किन यो क्षेत्रका जनताले चाहिँ छानी छानी, हेर्नुहोस् फेरि मेयर तपाईँहरूले एमाले जिताउनुहुन्छ, एउटा नेकपा माओवादीको जिताउनुहुन्छ हाम्रो गीताजी, अर्को फेरि काङ्ग्रेसको मान्छे जिताउनुहुन्छ, फेरि माथिपट्टि चाहिँ काङ्ग्रेसकै मान्छे जिताइदिनुहुन्छ। छानी छानीकन जनताले विवेक प्रयोग गरेर किन यसरी राम्रा मान्छेहरूलाई भोट हाल्दा रहेछन्, पार्टी नहेरिकन फरक फरक ढङ्गले विवेक प्रयोग गर्दा रहेछन् भनेर रिसर्चको अथवा अनुसन्धानको एउटा विषय बन्न सक्छ र कुनै दिन यहाँ मान्छेहरू त्यो अध्ययनको निम्ति पनि आउन सक्लान् भन्ने मलाई आश छ। र यदि साँच्चीकै अध्ययन हुने हो भने म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँले अनुमान गर्नुहोस् त, 2 थोपा आँसुलाई एउटा कचौरामा राखेर संसारको कुनै पनि ल्याबमा यदि लगेर दिने हो, यहाँ नोबेलको ल्याब भन्नुहोस्, बीपीकेएचएसको भन्नुहोस्, टिचिङको भन्नुहोस्, अल इन्डिया दिल्लीको भन्नुहोस्, सिङ्गापुर या हार्वर्डको ल्याबमा लगेर यदि दिने हो भने साइन्सले के मात्र पत्ता लगाउन सक्छ भने त्यसमा कति साल्ट छ, कति मिनरल्स छ भनेर पत्ता लगाउन सक्छ। तर त्यो आँसुमा, त्यो आँसु तपाईँले लगिरहेको आँसुमा त्यो दर्द अथवा हाँसो, आँसु दुई किसिमले बग्छ, एउटा दुःखमा बग्छ, एउटा सुखमा बग्छ। त्यो आँसुमा कति प्रतिशत दर्द छ अथवा कति प्रतिशत हाँसो छ भन्ने कुरा त्यो पत्ता लगाउने विषय भनेको तपाईँको सेन्टिमेन्ट हो, तपाईँको हृदय हो। तपाईँले जनताप्रति कति उत्तरदायी भएर जनतालाई हर्ष हुने या दुखी हुने, जनता दुखी तुल्याउने या जनतालाई सुखी राख्ने कस्तो अभियानमा तपाईँले काम गर्नुभएको छ भन्ने कुरा त्यो ल्याबले पत्ता लगाउन सक्दैन। त्यसको निम्ति जनताबाटै जनताको प्रतिक्रिया, तपाईँहरूले हामीलाई गाउँमा आउँदा गर्ने दिने प्रतिक्रियाबाट हामीले बुझ्नुपर्छ। त्यस कारणले म केमा खुसी छु भने हाम्रो क्षेत्रका हरेक वार्डहरू, म प्राय सबै वार्डमा पुगिसकेको छु जेनजी मुभमेन्टको लगत्तै, हरेक वार्डका सबै राजनीतिक दलका साथीहरू त्यो राजनीतिक सोचभन्दा, पार्टीभन्दा माथि उठेर हामी जनप्रतिनिधिहरूलाई स्वागत गरिरहनु भएको छ। यसको निम्ति म यो क्षेत्रका जनतालाई, यो क्षेत्रका आमाहरूलाई, बुवाहरूलाई, दिदीहरूलाई, दाजुभाइहरूलाई पुनः हामी जनप्रतिनिधिहरूको तर्फबाट तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र पथरीमा मात्रै यहाँ खानेपानी, माथिको खानेपानीदेखि लिएर 2 नम्बर वार्डको पुल, यो 3 नम्बर वार्डको पुल, 7 नम्बर वार्डको पुल, बाटाहरू धेरै कामहरू भएका छन्। यो 2-2.5 वर्षको पिरियडमा पहिलो वर्ष त खासमा हामी नयाँ जनप्रतिनिधि थियौँ, हामीले कसरी पैसा ल्याउनुपर्छ, कसरी बजेट ल्याउनुपर्छ भन्ने नै लगभग थाहा पाएनौँ। त्यस पछाडि जब वर्षमान पुन्जी अर्थमन्त्री हुनुभएको थियो, गीताजी हामीले सल्लाह गऱ्यौँ। अलि पछि मेयर साहबहरू पनि काठमाडौँ आउनुभयो, अनि यहाँ प्रदेशमा पनि मानवर दाईहरू, गीताजीहरू लाग्नुभयो। हामी सबैले पुस गऱ्यौँ, ठेल्यौँ, सबैले मेहनत गऱ्यौँ र प्रदेश सरकारले ठाउँ ठाउँमा हामीलाई यो क्षेत्रभरिमा विभिन्न ठाउँहरूमा बजेट दिएर सहयोग गर्नुभएको छ। र यो प्रदेश 1 को सरकारलाई जसले बजेट दिनुभयो उहाँहरूलाई हामी यो क्षेत्रका जनताको तर्फबाट र जनप्रतिनिधिको तर्फबाट उहाँहरूलाई हामी हृदयको अन्तस्करणबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यसरी नै आगामी दिनहरूमा पनि तपाईँहरूको सेवामा सदा सर्वदा लाग्न पाइयोस्। हामी बुद्धका सन्तान हौँ। भगवान गौतम बुद्धले राजकाज छोडेर, दरबार छोडेर संसारको हितको निम्ति बोधिसत्व बुद्धत्वको बाटो अवलम्बन गर्नुभयो। त्यस्तो बुद्धको सन्तति हौँ हामी। र हामीलाई के आश छ भने हामी गौतम बुद्ध जस्तो हुन नसके पनि तर बुद्धको पथमा जसरी बुद्धले समाजलाई परिकल्पना गर्नुभएको थियो, जनताप्रति जसरी आम नागरिक मात्र होइन, इभन जीव जन्तुहरू समेतको उद्धारमा कसरी काम गर्नुपर्छ भनेर संसारलाई जुन शिक्षा दिएर जानुभयो, शान्तिको पक्षमा दिनुभएको जुन शिक्षा छ, त्यसको एउटा अनुयायीको रूपमा हामी तपाईँहरू कमसेकम नेपालभित्रका नेपाली जनताको पक्षमा, पहिलो 3 नम्बर क्षेत्रका जनताको पक्षमा अनि नेपालभित्रका नेपाली जनताको पक्षमा अनवरत रूपमा हामीले काम गर्न भगवान श्री पशुपतिनाथले सदैव हामीलाई आशीर्वाद दिनुहोस्। र त्योभन्दा महत्त्वपूर्ण कुरा तपाईँहरू सबैबाट हामीले त्यो आशीर्वाद प्राप्त गऱ्यौँ भन्ने अपेक्षासहित म आजलाई बिदा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद, जय नेपाल।
यसै गरी वार्ड नम्बर 10 का वडाध्यक्ष जीवन खत्री।